सर्वप्रथम त म सम्पूर्ण म्याग्दीवासी खेलप्रेमीहरूलाई म म्याग्दी जिल्ला खेलकुद विकास समितिको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। जुन यो म्याग्दी भलिबल कप 2082 यो गण्डकी प्रदेश स्तरीय चाहिँ जुन 8 जिल्लाको सहभागिता रहेको छ, यसमा चाहिँ हामीले चाहिँ अहिले पनि हाम्रो यहाँ पूर्ण रूपमा तयारी चलिरहेको छ। हाम्रो यो कार्यक्रम चाहिँ 7 गतेबाट, असारको 7 गतेबाट 11 गतेसम्म सञ्चालनमा रहनेछ, जसमा चाहिँ हामीले चाहिँ राष्ट्रिय स्तरका खेलाडीहरू पनि यहाँ सहभागी हुने हुँदा सम्पूर्ण खेलप्रेमी दर्शकहरूलाई चाहिँ यस खेलको चाहिँ अवलोकन गरिदिनु हुन पनि म सम्पूर्णमा चाहिँ हार्दिक अनुरोध गर्दछु।
यस खेलको व्यवस्थापकीय पाटोलाई चाहिँ हजुरले कसरी हेरिरहनु भएको छ? हजुर खेलकुद विकास समितिको अध्यक्ष भएको हैसियतले र सहकार्य गरिरहनु भएको छ यस प्रतियोगितालाई कसरी चाहिँ व्यवस्थापकीय पाटोलाई कसरी हेरिरहनु भएको छ हजुरले?
खासमा चाहिँ यो खेलकुद परिषदको आर्थिक सहयोग, यो चाहिँ जिल्ला भलिबल सङ्घको आयोजना र जिल्ला खेलकुद विकास समिति म्याग्दीको सहकार्यमा चाहिँ यो जुन आयोजना हुन गइरहेको छ, जुन यो म्याग्दी जिल्ला भलिबल कप 2082 भनेर, यसमा चाहिँ हाम्रो जिल्ला खेलकुद विकास समिति म्याग्दीले पनि यसमा चाहिँ पूर्ण रूपमा हामीले आर्थिक, भौतिक, नैतिकदेखि लिएर सम्पूर्ण सहयोग गरिरहेका नै छौँ। यसबाहेक पनि हामीले चाहिँ आर्थिक सङ्कलनको हिसाबले हामीले टिकटको पनि व्यवस्था गरेका छौँ। यसमा चाहिँ हामीले चाहिँ विद्यार्थीको लागि भनेर 25 रुपियाँ टिकटको शुल्क तोकेका छौँ भने पछाडि चाहिँ सर्वसाधारणको लागि चाहिँ 50 रुपियाँ शुल्क तोकेका छौँ। यस हिसाबले पनि चाहिँ सम्पूर्ण म्याग्दीवासीहरूलाई चाहिँ अरू हिसाबले पनि एउटा जिल्लाको प्रतिष्ठाको पनि विषय रहेको हुनाले सम्पूर्ण म्याग्दीवासी दाजुभाइ दिदीबहिनीहरूलाई पनि यस खेलको अवलोकन गरेर र यहाँ गर्नुपर्ने आफ्नो हिसाबले गर्नुपर्ने सम्पूर्ण सहयोग गरेर चाहिँ खेलको मजा लिइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
म्याग्दी जिल्लाले चाहिँ धेरै राम्रा राम्रा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरू उत्पादन गरिसकेको छ, जस्तै कि हाम्रो महिला भलिबल टिम कप्तान अरुणा साई र हाम्रो गोल्ड मेडलिस्ट कमला पुन, जस्तै हाम्रो सुजन चोखालहरू पनि हुनुहुन्छ। यही माटोले हुर्काए एउटा जन्माएको एउटा खेलाडीहरू पनि हुनुहुन्छ। उहाँले चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा आफ्नो चाहिँ एउटा नेपाललाई प्रतिनिधित्व गरेर पनि आइसक्नु भएको छ। र भावी योजनामा यो भलिबलले कस्तो फड्को मार्ला त हजुरको हिसाबमा के लाग्छ? हजुरलाई एउटा खेलकुद विकास समितिको अध्यक्षको हिसाबले भलिबलले चाहिँ कस्तो फड्को मार्ला त?
साँच्चै हजुरले भने जस्तै एउटा यो म्याग्दी जिल्ला भनेको यो भलिबलमा चाहिँ एकदमै एउटा चाहिँ प्रख्यात नाम कमाएको जिल्ला पनि हो। जस्तै हजुरले भने चाहिँ अब एउटा अरुणा साई जुन नेसनल भलिबल टिमको क्याप्टेन उत्पादन गरेको जिल्ला पनि हो र समग्र हेर्नुपर्दा चाहिँ म्याग्दी जिल्ला भलिबलमा अग्रस्थानमा रहेको म हजुरलाई जानकारी गराउन चाहन्छु यहाँ। र हामी जिल्ला खेलकुद विकास समितिले पनि जुन यो भलिबल खेलको विकासको लागि जिल्ला खेलकुद विकास समिति म्याग्दीको तर्फबाट गर्नुपर्ने सम्पूर्ण हामीले चाहिँ कार्यहरू गर्दै आइरहेका छौँ र भविष्यमा पनि जिल्लाले अझै राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको खेलाडी उत्पादन गर्नेमा चाहिँ हामी पूर्ण विश्वस्त छौँ।
र यस प्रतियोगिताको भव्यताका साथ सम्पन्न रहोस्। हजुरहरूलाई पनि धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।